म्यान्चेस्टर युनाइटेड कि टोटनहाम, यी दुई मध्ये एकले खराब सिजनलाई युरोपा लिग फुटबलको महिमासँगै टुङ्ग्याउन सक्नेछन्। दुवै टिम इंग्लिस प्रिमियर लिग तालिकामा पुछारतिर छन् भन्दा हुन्छ, रेलिगेसन क्षेत्रबाट केही माथि मात्रै। यिनै दुई टिम एकले एक जितपछि बम्पर सफलता प्राप्त गर्न सक्नेछ। यो हो युरोपेली च्याम्पियन्स लिगमा प्रवेश। युरोपेली क्लब फुटबलको दोस्रो ठूलो प्रतियोगिताको फाइनल पुगेपछि समस्यामा रहेका यी दुई इंग्लिस क्लब सामु यो पुरस्कारको मौका बनेको हो। युनाइटेडले सेमिफाइनल दोस्रो लेगको ओल्ड ट्राफोर्डमा भएको खेलमा एथलेटिक बिलबाओलाई 4-1 ले हरायो र समग्रमा 7-1 ले अग्रता बनाएर अगाडि बढ्यो। टोटनहामले भने बोडो ग्लिम्टमाथि 2-0 ले सेमिफाइनल दोस्रो लेगको जित रच्दै समग्रमा 5-1 को अग्रता हात पार्यो। यस्तोमा 6 वर्ष यता पहिलो पटक युरोपा लिगको फाइनलमा दुई इंग्लिस क्लब भिड्न लागेका छन्। सन् 2019मा चेल्सीले आर्सनललाई हराएर युरोपा लिग जितेको थियो। यदि फाइनल जितिएन भने यहाँसम्म पुग्नुको केही अर्थ छैन, युनाइटेडका प्रशिक्षक रुबन एमोरिमले भनेका छन्। यो स्थितिमा प्रशिक्षकको स्थिति कस्तो हुन्छ त्यो शब्दले नै बयान गर्न सकिन्न। हामी आफ्ना समर्थकलाई केही विशेष दिन चाहन्छौं, किनभने हाम्रो प्रिमियर लिग यात्रा यसपटक असाध्यै खराब रह्यो। बिलबाओ विरुद्ध युनाइटेड सुरुमै एक गोलले पछाडि थियो, तर वैकल्पिक खेलाडी रहेका मेसन माउन्टले 2 गोल गरेका थिए। कासेमिरो र रस्मस होजलुन्डले एक एक गोल थपेपछि युनाइटेड विजयी रह्यो। नर्वेली भूमिमा भएको खेलमा बोडो ग्लिम्ट विरुद्ध टोटनहामबाट गोल गर्ने खेलाडी रहे डोमिनिक सोलान्की र पेड्रो पारो। स्पर्सका डिफेन्डर मिकी भान्डभेन भन्छन्, अहिलेको स्थिति साँच्चै अपत्यारिलो छ। यसपटक हाम्रो सिजन राम्रो चल्न सकेन, तर हामी एकै जित मात्र टाढा छौं कुनै उपाधि जित्नबाट। यो एक उपाधि यस्तो उपाधि हुनेछ जसले पूरा सिजन खराब प्रदर्शनको श्रृङ्खला छोप्नेछ। यो यस्तो उपाधि हुनेछ जसले विजेतालाई अर्को सिजन अत्यन्त आकर्षित र लोभलाग्दो च्याम्पियन्स लिगमा पनि छनौट गराउनेछ। तर घरेलु टिममा यी टिम दुवैको प्रदर्शनको छाट हेर्ने हो भने यो अवसर पटक्कै सुहाउने देखिँदैन। दुवै साँच्चै अङ्क तालिकाको शीर्ष 5मा छैनन्, बरु छन् त रेलिगेसन क्षेत्रको ठिक माथि। युनाइटेड 15औं स्थानमा छ। टोलीले यसपटक कीर्तिमान संख्यामा 16 खेल गुमाइसकेको छ। यति मात्र कहाँ हो र, युनाइटेड आधुनिक समयमा सबैभन्दा खराब र कम अङ्कमा रहनेछ अनि लिग तालिकामा सबैभन्दा तल रहने इतिहास बन्नेछ। टोटनहामको स्थिति त अझ धेरै खराब छ। यो उत्तरी लन्डन क्लब युनाइटेडको भन्दा एक स्थान पछाडि छ। टोलीले पनि प्रिमियर लिगकै आफ्नो खराब इतिहास बनाउने क्रममा 19 खेल गुमाइसकेको छ। संयोगले दुवै टिम यसपटकको सिजनमा चौथो पटक एकअर्का विरुद्ध खेल्दैछन्। टोटनहाम यसअघिका तीनै खेलमा विजेता छ। त्यसमध्ये 2 जित लिगको छ भने एक इंग्लिस लिग कपमा। एमोरिम भन्छन्, हामी दुवै क्लबको प्रदर्शन खराब छ, हामी संघर्ष गरिरहेका छौं। खासमा के भइरहेको छ त्यो राम्रो हो वा होइन त्यो मलाई पनि थाहा छैन। युनाइटेड सन् 2017 यता पहिलो पटक युरोपा लिगको फाइनल पुगेको छ। त्यति बेला टिम विजेता बनेको थियो। समग्रमा युनाइटेड तेस्रो पटक यो प्रतियोगिताको फाइनल खेल्दैछ। युनाइटेडले गत वर्ष एफए कप जितेको थियो अनि सन् 2023मा लिग कप। यस्तोमा टिम सामु लगातार तेस्रो सिजन कुनै न कुनै उपाधि जित्ने अवसर बनेको छ। स्पोर्टिङ लिस्बनका लागि दुई पोर्चुगाली लिग उपाधि जितेपछि अहिले एमोरिम युनाइटेडका लागि केही जित्ने संघारमा छन्। यो त असाध्यै ठूलो अवसर हो अनि निकै महत्वपूर्ण हुनेछ, एमोरिम थप्छन्। अर्कोतर्फ टोटनहामका प्रशिक्षक एन्ज पोस्टेकोग्लुसँग आफ्नो टिमले जित्ने फरक तर्क राख्छन्। उनी के मान्छन् भने प्रत्येक एक सिजनपछि उपाधि जित्ने बानी छ, हो पनि। ब्रिस्बेन रोर, योकोहामा र सेल्टिकका लागि क्लब सम्हालेको दोस्रो सिजन एक उपाधि त जितेकै छन् उनले। स्पर्सले अन्तिम पटक केही जितेको भनेको सन् 2008मा लिग कप हो। पोस्टेकोग्लु भन्छन्, अहिले जे जस्तो स्थिति छ त्यसमा धेरैलाई चित्त नबुझ्न सक्छ, तर युरोपा लिगको उपाधि जित्न सकिन्छ भने प्रिमियर लिगमा खराब प्रदर्शन कसलाई पो हेक्का हुन्छ र।